गोलाङला नाम्ने तेयो नामङ चुक चुक थोङ्गिदो। थेमे लोकला जेमा सानामा ताजेन दोक्पै दुक्पा ङेताते अभागी पृथ्वी थोङ्गिदो। कहिले कहिले ङाला नि ठाप सेमका लाङ्गिदो। ए रुवावे सिते सिते ङाङ जेरुसलेमदु क्रसला झुन्डे खाबाते येशू चोक्राङ का दुकना मेन्सिनी सिना ङाला सिबाजी थोक कामा मेङ्गो जिन्दगीला जैलेङ दोक्पै कामा बाज्जिक दोक्पै कामा थे परिस्थिति जिक्कामा मेङ्गो जीवन नि बदले खियोन न थोक साला नङ। समासाचे चम्चिकी मार्कुला नाङे कान्छिकी खुइतेनी जुल्फी स्यागारो ङा मार्कुला मेतेरो। त्यो पहिला चाहिँ केटोले केटीलाई भनेको हुन्छ कि मलाई घिउ घसिदेऊ न हौ अनुहारमा भन्छ, कपालमा भन्छ। होइन, तिम्रो त कपालै खस्रो छ है, खस्रो, म त गर्दिनँ भन्छ। त्यही हो। दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। जीवनलाई रमाएरै बिताउनुपर्छ, जीवनमा रमाउन जान्नुपर्छ। हाम्रो जीवन दुःखमय छ। देवकोटाले भनेको छ नि, सुखमय सपना, दुःखमय विपना। तर यो दुःखमय विपनालाई पनि सुखमय बनाउन सकिन्छ। पोजिटिभ किसिमको सोच, अरूको पनि हित होस् भन्ने किसिमको सोच र जीवनको चौतारीमा उभिएर जीवनलाई आनन्दित बनाउने क्षमताको निर्माण गर्न सकियो भनेदेखि जीवन सुखमय नै हुन्छ। त्यसैले आनन्द त्यसै आउँदैन। जस्तो स्वर्गीय अगमसिंह गिरीले लेख्नुभएको, अम्बर गुरुङ दाइले गाउनुभएको ले गीत भन्छ नि, काँडैको माझ पहाडी फुल छैन र कहाँ हाँसेको। मनमा दुःख र पीडा भए पनि त्यसलाई जितेर ओठमा मुस्कान ल्याउन प्रयास गर्ने, एउटा प्रयास गर्ने दायित्व मान्छेको आफ्नै दायित्व हो। कसैले खुसी बनाएर खुसी हुने होइन, आफैले खुसी निर्माण, आनन्द निर्माण गर्न सक्नु, खुसी निर्माण गर्न सक्नुपर्छ। अनि त्यसो हो भने त्यो क्षमता भनेको मान्छेको अत्यन्तै ठुलो जीवन फोर्स हो। त्यसले तपाईँको जीवनलाई प्रोलङ गर्न सक्छ, तपाईँको आयु बढ्छ, तपाईँ परिस्थितिलाई सजिलै चाहिँ नि परिस्थितिसँग झेलेर अझ बढी नै जिउने एउटा शक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आनन्दित हुनुहोस्, आनन्दित हुन सिक्नुहोस्, ओठको मुस्कानलाई प्रिजर्भ गर्नुहोस्।